नेपालले जो आज असमान्य परराष्ट्र नीति अपनाइरहेको छ त्यसलाई काउन्टर दिएर नेपालले शक्ति राष्ट्रको पालमा सुम्पने जुन दुस्साहसका साथ।
राष्ट्रघाती एमसीसी यदि प्रचण्डले त्यहाँ पास गराउने त्यो खालको धृष्टता गरे भने तपाईहरु के गर्नुहुन्छ? यो एमसीसी राष्ट्रघाती हो कि राष्ट्रको पक्षमा छ? तपाईहरुले निर्णय गर्नुपर्ने बेला आएको छ। त्यसो हुँदाखेरि तपाईहरुले एउटा किता क्लियर गर्नुपर्ने बेला आएको छ भनेर हामीले त्यहाँभित्र पनि छलफल गर्यौं, त्यहाँभित्र पनि बहस गर्यौं। अहिले सत्ता गठबन्धनमा भएका राजनीतिक पार्टीका विभिन्न त्यहाँ भएका उहाँहरूका चाहिँ युवा नेताहरूसँग पनि हामीले त्यहाँ छलफल गर्यौं, बहस गर्यौं। बहस गर्दाखेरि त्यहाँ के निष्कर्ष निस्क्यो भने यो एमसीसी राष्ट्रघाती छ, यदि नेतृत्वले जबरजस्ती यसलाई पास गराउने र लागू गराउने त्यो दुस्साहस गरे भने हामी नेतृत्वलाई नि छोड्नेवाला छैनौँ भनेर आम युवा पङ्क्तिमा त्यो खालको एउटा परिस्थिति पैदा भएको छ। तर यदि नेतृत्वको चाहिँ के देखिन्छ, खास गरी प्रचण्डको चाहिँ के देखिन्छ भने उहाँले दुईटा नाउमा खुट्टा टेक्नु भएको छ र यतापट्टि युवा र विद्यार्थीहरूलाई आन्दोलनमा उतारे जस्तो गर्ने, अर्कोतिर शेरबहादुर देउवासँग घाँटी जोडेर राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदन गराउने त्यो खेल पनि उहाँले गरिराख्नु भएको छ। तर सारमा कहाँनिर हो भने उहाँले त्यो कदम गर्नुभयो राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गराउनको लागि, त्यो परिस्थिति उहाँले चाहिँ त्यही भूमिका खेल्नुभयो भने नेपाली जनताले छोड्नेवाला छैनन्, नेपाली जनताले चाहिँ कदापि माफी दिनेवाला छैनन्। त्यो प्रश्न बुझे हुन्छ। सिङ्गो हेर्नुहोस् त, त्यही पार्टी सत्ता गठबन्धनमै भएका पार्टीमै त्यहाँ चाहिँ एउटा पक्ष राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्छ भनिराखेको छ, त्यहीँभित्रका उनीहरूका जनवर्गीय सङ्गठन, मोर्चा सङ्गठनहरू आन्दोलित छन्। यो अवस्थामा कसैले एमसीसी सम्झौता चाहिँ यसले यो मुलुकको हित गर्छ, विकास समृद्धि हुन्छ भनेर बेतुकको तर्क गरेर चाहिँ यसलाई पास गराउने त्यो खालको चाहिँ गतिविधि गर्यो भने नेपाली जनताले छुट दिनेवाला छैनन्। हेर्नु होला, भोलि यो सरकार, यो सत्ता र यो व्यवस्थै ध्वस्त हुनेवाला छ। त्यो राम्रोसँग बुझे हुन्छ नेपाली जनताले, नेपाली जनताको आन्दोलनले अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्थाको विकल्प दिन्छन् विद्रोहबाट, आन्दोलनबाट, र त्यो भनेको नेपालमा नयाँ जनवादी राज्य व्यवस्था स्थापना हुन्छ। कसैले चाहिँ यसमा राम्रोसँग त्यो कुरा बुझे हुन्छ कि यदि जबरजस्ती राष्ट्रघाती एमसीसी सम्झौता लागू गराउने यहाँ दुस्साहस गर्छन् भने नेपाली जनताले त यिनीहरूको त चियान खनिसकेका छन्, यिनीहरू त्यही चियानमा गएर गाडिन पर्ने दिन नआओस्, बेलैमा सचेत हुन पनि म अपिल गर्छु। यदि बेलैमा उनीहरूले यो कुरालाई राम्रोसँग बोध गर्दैनन् र सचेत हुँदैनन् भने त अब उनीहरू धेरै दिन टिक्नेवाला छैनन्, यो राम्रोसँग बुझे हुन्छ उनीहरू।
अब जुन हिसाबले एमसीसीको चौतर्फी रूपमा विरोध भइरहेको छ, यो विरोधको उद्देश्य के हो, यसले निष्कर्ष कस्तो निकाल्छ?
होइन, हामीले जब सुरुदेखि नै 2074 साल भदौ 29 गते त्यति बेला अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जुन ढङ्गले एमसीसीमा हस्ताक्षर गर्नुभयो र त्यस पछाडि हामीले निरन्तर राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ भनेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी हामीले अरू एमसीसीका विपक्षी राजनीतिक पार्टी विभिन्न व्यक्तित्वहरूलाई पनि हामीले उहाँहरूलाई समावेश गर्दै उहाँहरूलाई पनि आन्दोलनमा समाहित गर्दै निरन्तर रूपमा यो एमसीसी राष्ट्रघाती छ र यो एमसीसीले मुलुकको विकास होइन, समृद्धि होइन, मुलुकलाई यसले विनाश गर्छ, मुलुकलाई रणमैदान बनाउँछ, यतिसम्म कि यो मुलुकलाई भोलि अफगानिस्तान, सिरिया र इराकको हविगतमा पुर्याउँछ। त्यसले गर्दाखेरि 50 करोड अमेरिकी डलरमा यो मुलुकलाई बन्धक बनाउन पाइँदैन, यो मुलुकलाई रणमैदान बनाउन पाइँदैन र राष्ट्रघाती एमसीसी सम्झौता नेपाली जनतालाई कदापि स्वीकार्य छैन र यो पूर्ण रूपमा खारेज हुनुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ। र अहिले त देशव्यापी एउटा आन्दोलनको लहर सुरु भएको छ। देशव्यापी जनता सडकमा छन्, जनता आन्दोलनमा छन्। स्वदेश र विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्छ भनेर निरन्तर आन्दोलित छन्। र त्यसले गर्दा हामीलाई अहिले कहाँनिर लागिराखेको छ भने जुन परिस्थिति अहिले निर्माण भएको छ, आम सिङ्गो मुलुकै आन्दोलित भएको छ, राष्ट्रघाती एमसीसी सम्झौतालाई पूर्ण रूपमा खारेजी गर्नुपर्छ भनेर सिङ्गो देशै आन्दोलित भएको छ। यसले के पुष्टि गर्छ भने अब यो राष्ट्रघाती एमसीसी सम्झौता छिट्टै खारेज हुन्छ, नेपाली जनताले यसलाई रिजेक्ट गर्छन् र गरिसके भन्ने कुरो त्यो पुष्टि पनि भइसकेको छ। र यदि जबरजस्ती अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसै गरी नेपाल सरकार र अहिलेका प्रतिनिधि सभा सदस्यहरूले चाहिँ यदि दुस्साहस गरेर राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गराउनको लागि हस्ताक्षर गर्छन् भने नेपाली जनताले कुनै पनि हालतमा माफी दिनेवाला छैनन्। नेपाली जनताले खेद्नेवाला छन्, नेपाली जनताले धुलो पिठो पार्नेवाला छन्। किनकि जनता जागिसके, जनता आन्दोलित भइसके, जनता सङ्घर्षको मैदानमा आइसके, कसैले अब रोकेर रोकिनेवाला छैन। यदि जबरजस्ती चाहिँ राष्ट्रघाती एमसीसी सम्झौतालाई चाहिँ त्यो पास गराउने, अनुमोदन गरेर यसलाई कार्यान्वयनमा लाने त्यो दुस्साहस गर्छन् भने हेर्नुहोला अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्था ध्वस्त गर्नेवाला छन्। नेपाली जनताको आन्दोलनबाट त्यो ध्वस्त हुनेवाला छ। नेपाली जनताले त्यसलाई कदापि स्वीकार्नेवाला छैनन् भन्ने अहिलेको यो दिन प्रतिदिन जुन ढङ्गको परिस्थिति निर्माण हुँदै गइराखेको छ, सिङ्गो मुलुकै राष्ट्रघाती एमसीसी सम्झौता खारेजी गर्नुपर्छ भनेर सिङ्गो मुलुकै आन्दोलित भइराखेको जो स्थिति छ, यसले सिङ्गो समग्र रूपमा राष्ट्रघाती एमसीसी सम्झौता खारेजी हुनुपर्छ र खारेजीको पक्षमा माहौल चाहिँ पैदा भएको छ, तयार भएको छ र यसले नेपाली जनताले यसलाई खारेजीको लागि चाहिँ अनुमोदन गरिसके भन्ने त्यो प्रश्न बुझिन्छ।
अब गठबन्धनभित्रको माओवादी केन्द्रले अलिकति द्वैत चरित्र देखाएन, सडकमा पनि अहिले एमसीसीको विरुद्धमा ऊ आन्दोलित छ, सरकारमा पनि बसेको छ, यसले के सङ्केत गर्छ?
खास गरी माओवादी केन्द्रभित्र रहेका युवा साथीहरूसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँहरू
अब सर्वदलीय बैठकमा गठबन्धनभित्र विवाद नमिलिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मा ओली प्रतिपक्ष दलका नेतासँग भेट्नु भएको छ। यसले गर्दा कहीँ कतै देउबा र ओलीको सेटिङ मिल्ने त होइन, यो सङ्केत पनि देखिएको छ नि।
अब पछिल्लो स्थितिमा परिघटनाले त्यस्तो पनि देखाउँछ। अहिले नेपाली काङ्ग्रेस खास गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई यो एमसीसी जसरी पनि उहाँलाई अनुमोदन गराउनु छ संसदबाट, र किनभने अमेरिकाको साखुल्य दलाल बन्नु छ र हामी राम्रो दलाल बन्यौँ भनेर उनीहरूलाई त्यो अमेरिकाको अगाडि त्यो प्रश्न गर्नुपर्ने उहाँहरूलाई त्यो एउटा स्थिति छ। त्यसले गर्दाखेरि उहाँ दौडधुपमा लाग्नु भएको छ। उहाँ चाहिँ प्रतिपक्षी दलका नेता चाहिँ केपी ओलीलाई त हिजो उहाँ भेट्नै जानुभयो र उहाँ पुरै चाहिँ छिटोभन्दा छिटो एमसीसीलाई अनुमोदन गराउनको लागि उहाँ मरिहत्ती गरेर उहाँ चाहिँ विभिन्न ढङ्गले उहाँ लागि पर्नु भएको छ, त्यो प्रश्न छ। तर यो गठबन्धन एउटा कुरा चाहिँ कहाँनिर हो भने यदि जस्तो सुकै ढङ्गले चाहिँ राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदन गरायो भने तर कुनै पनि हालतमा हेर्नु होला नेपाली जनताले स्वीकार्दैन, नेपाली जनताले अनुमोदन गर्दैनन् र एमसीसीमा भोट हाल्ने हस्ताक्षर गर्ने ती संसदहरूलाई पनि घर घरबाट थुतेर ल्याएर जनताले कारवाही गर्छन् सडकमा। र राम्रोसँग यो बुझे हुन्छ। उनीहरूले पनि के सोचे हुन्छ भने सदनबाट बाहिर निस्किसके पछाडि नेपाली जनताले ती कुनै पनि संसदहरू जसले एमसीसीको पक्षमा मतदान गर्छन् कसैलाई छुट दिनेवाला छैनन्। यो राम्रोसँग बुझे हुन्छ र यो राष्ट्रघात गर्न पाइन्छ, यो मुलुकलाई रणमैदान बनाउन पाइन्छ, आफ्नो स्वार्थ सत्ता स्वार्थले लिप्त भएर जे पनि गर्न पाइन्छ, त्यो छुट्छ, त्यो छुट्दा छैन। त्यसले गर्दा अहिले चाहिँ यदि नेपालमा राष्ट्रघाती एमसीसी लागू भयो भने के हुन्छ? भोलि नेपालमा अमेरिका र चाइना बिचको चाहिँ त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ चाहिँ हिंसा भड्किन्छ। जब चाइना र अमेरिका बिचको चाहिँ त्यहाँ द्वन्द्व हुन्छ त्यति बेला स्वत नेपाल त्यसको चाहिँ नेपाल रणमैदान बन्छ, कसैले पनि त्यसलाई चाहिँ त्यो रोकेर रोकिनेवाला पनि छैन। र साथसाथै हाम्रो यहाँ प्रश्न के यहाँ उल्लेख छ भने यदि एमसीसीका धारासँग नेपालको संविधान, अहिलेको वर्तमान संविधान, ऐन कानुन र यति मात्रै होइन भविष्यमा बन्ने नेपालको संविधान र ऐन कानुन समेत बाजिएको खण्डमा एमसीसीका धाराहरू सक्रिय हुने तर नेपालका संविधान ऐन कानुनको धाराहरू निष्क्रिय हुने। र त्यति मात्रै होइन बौद्धिक सम्पत्तिमा समेत उसकै चाहिँ हालिमुहाली हुने, उसकै चाहिँ त्यहाँ प्रभुत्व कायम हुने र साथसाथै नेपालका जो युरेनियम जस्तो महँगो धातु छ त्यसलाई उत्खनन गरेर लिएर जाने, यस्तो खालको चाहिँ 50 करोड अमेरिकी डलरमा नेपाललाई जुन खालको चाहिँ यहाँ रणमैदान बनाउन खोजिएको छ, तपाईँको प्रश्न पुष्टि छ कि छैन? एउटा विदेश सहायक, अमेरिकाको विदेश सहायक मन्त्रीले यहाँका नेताहरूलाई धम्क्याउँछ, यहाँका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई धम्क्याउँछ, यति हुँदाहुँदै पनि हाम्रा नेताहरू केही बोल्दैनन्। र त्यसै गरी आज हेर्नुहोस् त, तपाईँको एउटा प्रोजेक्टको चाहिँ त्यहाँको मान्छेसँग त्यहाँ प्रोजेक्टमा चाहिँ पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीले हस्ताक्षर गरेर चाहिँ पठाउँछन्। प्रोटोकलको त ख्याल गर्नुपर्छ कमसेकम, कुनै प्रोटोकलको पनि ख्याल छैन, कुनै राष्ट्रियताको विषयको पनि मतलब छैन, जनताको जनजीविकाको विषय पनि मतलब छैन। त्यसले गर्दाखेरि आफ्नो सत्ता स्वार्थको निम्ति जे गर्न पनि तयार हुने यस्तो प्रवृत्ति धेरै टिक्नेवाला छैन। यदि जबरजस्ती ढङ्गले उनीहरू गयो भने हेर्नु होला अहिलेको सरकार, अहिलेको सत्ता, अहिलेको व्यवस्था समेत जनताको विद्रोह, जनताको आन्दोलन र सङ्घर्षबाट यो ध्वस्त हुनेवाला छ। यो राम्रोसँग बुझे हुन्छ।
हस्, धन्यवाद।